यहाँ राम्रो व्यवस्था छ, तर बजारको अब व्यवस्था राम्रै छ, तर लाइनको चाहिँ जोडाइ गरिदिनु पर्यो। एकदम सुविधा लाइनको लागि बहुत अप्ठ्यारो भयो हामीलाई, बत्ती नभएर बहुत टेन्सन भएको छ रातिमा। ग्राहकहरू त ठिकै छ, ठिकै छ, ग्राहकहरू ठिकै छ।
यहाँ भर्खरै मात्रै एकजना अङ्कलसँग मैले कुरा गरेको थिएँ। उहाँको चाहिँ गुनासो अथवा एउटा खालको चाहिँ सुझाव पनि छ। लाइन त यहाँ आइसकेको छ, तथापि यहाँ वायरिङ यो स्टल स्टलमा चाहिँ वायरिङ भएको छैन भन्ने उहाँले चाहिँ जानकारी गराउनु भएको छ। र यो चाहिँ सम्बन्धित निकाय अथवा गाउँपालिकाले छिटोभन्दा छिटो पहल कदमी गरोस् भन्न चाहन्छु। यता पार्किङको लागि यस्तो छ र यताबाट चाहिँ हाम्रो अमुवा बजार जुन शुक्रबारको दिन लाग्छ त्यो चाहिँ सुरु भइरहेछ है। ल हेर्नुहोस्, हाम्रो अमुवा हाट बजार यस्तो छ। र यतापट्टि चाहिँ नि सबै यो अटो रिक्साको लागि उहाँ दाइहरू वेटिङमा हुनुहुन्छ। यता यो पार्किङ स्ट्यान्ड चाहिँ यता छ। अझै पनि यता निर्माणको कामहरू सायद भइरहेछ। यतापट्टि यस्तो छ है यो दृश्य। म आज अझै अलि छिटो पनि आएको छु। सर र म तपाईँहरूलाई अमुवा बजार घुमाउँछु। पहिलाको र अहिलेको अमुवा बजार थोरै हामी घुमाउँ है त। ल हेर्नुहोस्, कपडा पसलहरू, अब जुस खान चाहनुहुन्छ भने जुसको लागि पनि छ। ठिक बाबा, ल यस्तो छ है। जस अहिले नयाँ ठाउँमा स्थानान्तरण गरिसकेपछि धेरै सजिलो भएको छ अहिले चाहिँ। खुल्ला पनि छ नि त। हजुर नमस्कार। खुल्ला पनि छ नि त अहिले, यस्तो खालको चाहिँ छ है। ल हेर्नुहोस्, यता पनि पार्किङको लागि एनफ ठाउँ छ। अहिले जति पनि छ ठाउँहरू, र बिचमा पुरै कपडा पसल छ। सम्म म एक राउन्ड चाहिँ घुम्छु है। हेर्नुहोस्, पहिले र अहिलेको अमुवा बजारमा चाहिँ ओहो के छ, ठिक छ? पहिलाको र अहिलेको अमुवा बजार तपाईँ आफै फरक छुट्याउनुहोस्। पहिला धेरै नै कन्जस्टेड थियो, अहिले चाहिँ ल हेर्नुहोस् त सागसब्जी पसलहरू होइन, एकदमै हरियो परियो सागसब्जीहरू पनि बडो सुपथ मूल्यमा एकदमै ठिक छ। अनि यस्तो खालको चाहिँ छ। त्यसले यहाँबाट चाहिँ म देखाउँछु है, यो अमुवा बजार चाहिँ यस्तो खालको यति बेला चाहिँ छ। अगाडि बढ्दैछु म। तपाईँहरूलाई आज म पुरै यो यसलाई म त चाहिँ तपाईँलाई चाहिँ पुरै देखाउँछु है त। अहिले हामी सब्जी बजारमा घुम्दैछौँ है। सब्जी बजार अब सब्जी बेचबिखन किनमेल भइरहेको छ। ल यतापट्टि पनि हेरौँ है, यस्तो खालको छ। हामी थोरै यता पनि देखाउँछौँ। अगाडि तिनाउ खोला छ। यसको मतलब तिनाउ खोलामा चाहिँ अहिले हाट बजार सञ्चालन भइरहेको छ। पार्किङको लागि भने अहिलेको यहाँ नयाँ ठाउँमा आइसकेपछि पार्किङको लागि भने बडो गजब नै भएको छ कि। यति बेला तपाईँले यो देख्नुहुन्छ, प्रशस्तै छ ठाउँहरू। अब पोर्कहरू पनि यहाँ पाइन्छ यस्तो छ। ल अमुवा बजारको अहिले यति बेला यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो मछली बजार हो र मछली बजार यस्तो छ, यस्तो छ। हेर्नुहोस्, जता हेऱ्यो त्यतै भिड छ है, जता हेऱ्यो त्यतै भिड छ। माछा बजार है, माछा बजार। कमन रौ, नैनी, भाकुर सबै थरीका रहेछ। जगदीश बाबु सन्चै? ओहो, अरू के छ? ठिक छ बाबु, सन्चै? र यहाँ चिकनहरू हाम्रो बाबुले राम्रो सर्भिस गर्छन् है।
ल यहाँ सुकेको माछाहरू पनि पाइन्छ है। दाइले यस ग्राहक कुर्दै हुनुहुन्छ। खुट्टा हो, खुट्टा। ल यस्तो छ है सागसब्जी। अब यता जानुहुन्छ भने पुरै खाली छ। ल हेर्नुहोस्, अहिले व्यापारी वर्गहरूको अथवा यहाँ किनमेल गर्न आउने महानुभावहरूको लागि पनि पार्किङको लागि मैले अघिबाट दोहोऱ्याएर तेह्राएर भन्दैछु, खुला ठाउँ छ। ल हेर्नुहोस्, अगाडि त्यो चाहिँ क्रसर हो। क्रसरको छेउमा तिनाउ खोलाको किनारमा यति बेला अमवा हाट बजारको हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ है। हेर्नुहोस्, एक चक्कर लगाउँछु म तपाईँहरूलाई पुरै हाट बजारको चाहिँ आज म सरर डुलाउँछु है। ल हेर्नुहोस्, आज म राइट टाइममा आएको छु, आज म राइट टाइममा आएको छु, त्यही भएर पनि तपाईँहरूलाई पुरै देखाउँछु म। ल हेर्नुहोस्, अब यो भुड्की च्याउ होइन, हरियो सागसब्जी बडो मजाको छ। हेर्नुहोस्, भिडभाड चहल पहल पनि निकै छ है। ल यतापट्टि जानुहुन्छ भने यस्तो खालको छ। अब यता त अब सबै यो सागसब्जीकै पसल हो। ल हेर्नुहोस्, अमवा बजार है, अमवा बजार, नयाँ ठाउँको अमवा बजार यति बेला देखाइरहेका छौँ। अहिले यहाँ चाहिँ पानी जति परे पनि हिलो चाहिँ हुँदैन, सबै यो यसलाई पिसिसी ढलान गरिएको छ, त्यस्तो केही समस्या छैन। अहिले मजाले जति ठुलो हुरी बतास आए पनि यहाँ त्यो चाहिँ समस्या छैन। यति बेला नमस्ते सन्चै। र यति बेला हामी यो बजारको परिक्रमा गरिरहेका छौँ। यो चाहिँ खाजा नास्ताको लागि यो स्टल छुट्याइएको छ। र अर्को गजबको कुरा चाहिँ यहाँ पानी चाहिँ मजाले पानी आउँछ, पानीको पनि त्यस्तो खासै गाह्रो चाहिँ छैन। बाबु पानी खायो, टन्न खायो? ल यस्तो चाहिँ छ। ल है, ल आउन सक्नुहुन्छ हाम्रो नजिकको हाट बजार, निकै नै पुरानो हाट बजार अमवा हाट बजार, जुन सियारी गाउँपालिका वडा नम्बर 7 अमवा बजारदेखि थोरै तल यो चाहिँ खोलाको किनारमा, क्रसरको किनारमा चाहिँ छ। अहिले साउन चलिरहेको छ, त्यसकारण पनि धेरैजना यहाँ हरियो चुरा लगाउनको लागि उहाँहरू चाहिँ लगाउँदै हुनुहुन्छ। खाजा नास्ताको त एकदमै भिड छ। ल हेर्नुहोस् त, ओ my God, धेरै भिड छ यहाँ है। खाजा नास्ताको लागि यस्तो खालको चाहिँ छ, जता हेऱ्यो त्यतै भिड छ है। ठाउँ पनि धेरै छ नि त, त्यो हिसाबले गर्दा अहिले ल हेर्नुहोस्, यो पुरै यो यति बेला यो सबै यो अगाडि देख्न सक्नुहुन्छ, यो सबै पार्किङको लागि यो ठाउँ पर्याप्त छ। ल हेर्नुहोस्, गजबको छ। ल तपाईँहरूलाई अब हामी ल लगभग एक राउन्ड मैले अमवा बजार, अहिलेको नयाँ अमवा बजार हाट बजार देखाइसकेको छु। ल हेर्नुहोस्, अब यो बजारमा तपाईँहरू पनि आउनुहोला। नुनदेखि सुनसम्म चाहिँ यो ठाउँमा पाइन्छ है। अगाडिपट्टि हेर्नुहुन्छ नि त्यो इन्ट्रान्स चाहिँ हामीले त्यहाँबाट गर्नुपर्छ। पार्किङ पनि त्यहीँ छेउछाउमै गरेको अवस्था छ। हात हतियारहरू चाहिन्छ, कृषि औजारहरू चाहिन्छ भने नि यहाँ पर्याप्त छ। मिठो मिठो तपाईँहरूले जेरी पनि पाउन सक्नुहुन्छ होइन, यस्तो खालको चाहिँ छ। ल अन्त्यमा thank you so much for watching and thank you so much for supporting us. Keep supporting, keep loving र हेर्दै गर्नुहोला।
हेलो नेपाल,